हेलो सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को भिडियोमा। म उषा केसी। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरू कता कता नेपाल, नेपाल बाहिरदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। मलाई थाहा छ हाम्रो आफन्तजनहरू कति दाजुभाइ दिदीबहिनी बाबाहरू दाईहरूले मेरो भिडियो हेर्नुहुन्छ। अनि सबैजना ठिकै राम्रै हुनुहुन्छ होला। कता कता गर्मी पनि छ होला, कति धेरै जसो ठाउँमा जाडो छ। अनि अहिले म आन्टीको घर जान लागेको। भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु होला, साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जो जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला है त। म आन्टीको घर गएर भेट्छु। यो हाम्रो भ्याली हो, गाउँ, हाम्रो घर, गाउँघरतिर। एकदम बाबा धेरै मिस गरिरहेको छु। मेरो हरेक कामको सपोर्टर, मेरो बिग सपोर्टर मेरो बाबा। मलाई हरेक काममा हरेक कुरामा मलाई काम गर्नलाई कुरा गर्नलाई हौसला दिने, सपोर्ट गर्ने, गर्न सक्दिनँ भनेर भन्दा पनि गर्नुपर्छ, नसक्ने केही छैन भनेर हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ। बाबासँग पनि अब केही महिना केही दिनपछि छिट्टै भेट्ने आश छ, छिट्टै भेट हुन्छ बाबा हाम्रो। म अहिले सिर्जना दिदीलाई भेट्न जान लागेको। अनिल भाइ पनि बाहिरतिर छौ, फ्री भएको बेलामा भिडियो हेर, म तिम्रो घर जान लागेको। यो हाम्रो घर नजिकैबाट देखिने देउराली अहिले रात पर्न लाग्न लागेछ। त्यसैमाथि मौसम पनि अलि बादल बादल लागेछ, पानी पर्ला जस्तो भएको थियो, त्यही भएर यस्तो देखिएको छ यो हाम्रो। अब म खोलै खोल जान्छु। मलाई एकदमै यस्तो खोलाहरूमा पानीहरूमा हिँड्न एकदमै मनपर्छ, त्यही भएर दिदीसँग पनि नभेटेको कति दिन भइसक्यो, साइली मम्मीसँग। अनि म भेट्न जान लागेको। खोला त ठुलै छ जस्तो छ, कति भयो खोलामा नतरेको। म अब साइली मम्मीको घरमा गएर भेट्छु साथीहरू। हाई भन भिडियोमा, हाई भनिदेऊ न, हाई भन्दैनौ? म युट्युबमा राख्छु कि भिडियो तिम्रो, हाई भन न। भाइ त ल जस्तो, खोला त कति ठुलो, म त तर्न पनि गाह्रो भयो। भाइ किन भागेको र? यहाँ आऊ त। साथीहरू भाइ त मलाई देखेर भागे, खोइ किन हो, त्यस्तो डराउने जस्तो त छैन। त्यहाँ बसेर हेर्दैछन्। खै अब को भाइ हुन् मैले पनि चिनिनँ। भाइ बहिनी त कति सानो सानो थिए, अब समय परिवर्तनशील छ एकदमै, कति छिटो छिटो ठुलो ठुलो भइसकेर अब हामीले चिन्न पनि सक्दैनौँ कतिपय भाइ बहिनीहरूलाई। यता भाइहरू गेम खेल्दै रहेछन्, मलाई कस्तो अप्ठ्यारो लाग्यो। अब म आन्टीको घरमा गएर भेट्छु। म त आन्टीको घर नजिकै पुगिसकेको। बाबालाई यतातिर याद छ कि नै, यता खोला यहाँनिर पहिला हामी अलिक सानो हुँदा यहाँ पौडी पनि थियो, कति धेरै साथीहरू पौडी खेल्नुहुन्थ्यो, तर हामीलाई त घरबाट यस्तो पौडीहरू खेल्नलाई। म आन्टीको घर नजिकै पुगेको। यहाँ हामी सानो हुँदा 6-7 क्लासमा पढ्दा कति धेरै गहिरो पौडी थियो साथीहरू। अनि स्कुलमा आएको साथीहरू पनि हाफ टाइममा खेल्न आउनुहुन्थ्यो, तर हामीलाई चाहिँ सानैदेखि यस्तो खोलाहरूमा जान एकदमै गालीहरू गर्नुहुन्थ्यो मम्मीले, त्यही भएर जान्थेनौँ। र अहिले फलस्वरूप हामी पौडी खेल्न पनि सक्दैनौँ, जान्दैनौँ, म जान्दिनँ। अनि यहाँनिर हाम्रो स्कुलको ठुलो ग्राउन्ड छ, यता हाम्रो भाइहरू बल खेलिरहेछन्। एकदमै ठुलो चौर, माथि देउराली। यो हाम्रो आन्टीको घर हो, ठुलो छ चौर एकदमै। भाइहरूले फेरि आएर मलाई केही भन्न पनि सक्छन्, मलाई त डर लाग्छ एकदमै अहिलेका बच्चाहरूसँग। साइली मम्मीहरूले के गर्नुभएको छ थाहा छैन मलाई, म फोन नगरी आएको। साँझको पख भएर एकदमै किराहरू पनि कराइरहेछन्, अनि मौसम पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ, सिमसिमे पानी त परिरहेछ। यो हाम्रो सबै आन्टीहरूको खेत हो। बाबा कस्तो राम्रो धान छ हेर्नु त। हाम्रो खेतमा पनि राम्रो छ धान त। खेतमा गएको थिएँ दिउँसो पनि हिजो पनि, तर भिडियोहरू बनाएन मैले। हाम्रो त दुवैजनाको घरको साइडमा खोला छ, हाम्रो घरको साइडमा पनि खोला छ। आन्टीको घर, यो मास्तिरको घर हाम्रो दाईको घर हो। आन्टीहरूको खेत त टन्नै छ। यो हो, यो परालको टोवा पनि होला सायद। हुनुहुन्छ कि नै घरमा, फोन त नगरी आए। आइसकेको साइली मम्मीको घर। पानी परेछ सिमसिमे। यता खेल मैदान भाइहरू त खेलिरहेछन् अझै। बर्खायामको समय भएर होला पानी कति बेला पर्छ कति बेला बिदो हुन्छ पत्तै नहुने साथीहरू। वाउ, कस्तो राम्रो, कस्तो राम्रो धान। यो अस्ति पनि मैले देखाइसकेको थिएँ दाईको कुखुरा फार्म। यो हाम्रो माथितिरको बजार एरिया हो। एकदमै राम्रो भ्यू देखिन्छ हाम्रो आन्टीको घरको छतबाट। हाम्रो धान हो यो। अनि हाम्रो यहाँ भैँसी पनि छ, हाम्रो गोठ, सुन्तलाको बुटा एकदमै धेरै फल्छ सुन्तला। हामीले अस्ति नै कति धेरै खाएको थियौँ। अनि हाम्रो प्यारी ब्युटिफुल सिस्टर सिर्जना दिदीलाई स्वागत छ मेरो भिडियोमा। धेरै महिनापछि दिदीसँग भेट भयो आज, एकदमै धेरै खुसी छु। दिदी कस्तो लाग्दैछ माइत घरको बसाइ?
एकदमै रमाइलो, एकदमै खुसी छु, एकदमै धेरै खुसी छु जे होस्।
है
है।
रमाइलो। म दिदीलाई भेट्न आएको हाम्रो घरबाट। भोलि भोलि दिदी हाम्रो घर आउनुहुन्छ। दिदी हामी दुइटै एउटै क्यामेरामा धेरै टाइम पछि दिदीलाई भेट्न जहिले म दिदीको घर गइरहेको हुन्छु। अस्ति नै पनि म दिदीलाई भेट्न गएको थिएँ, सानो भाइ अनि मेरो दिदी बहिनीहरूसँगै। पानी परिरहेछ हाम्रो पछाडि सिमसिमे पानी, तर हामी पानीमा भिजी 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 भिडियो बनाउँदैछौँ। साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। अनि
लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो उषाको channel न YouTube channel।
thank you, thank you so much दिदी, thank you.
यो भनेर रानीको
दिदी त एकदमै ल
ए तिमीले ब्याक क्यामेराबाट बनाउँछौ, आउँछ त्यो फेरि।
लजाइरहनु भयो दिदी। उताबाट साइली मम्मीले पनि हेरेर झन् धेरै
ए एकदम राम्रो पक्रिन लाग्छ कि
है त साथीहरू भिडियो हेर्दै गर्नु होला। हामी आज एकदमै रमाइलो गर्नेवाला छौँ दुई बहिनी मिलेर। दिदी आउनु नि यता, नलजाउनु न। दिदीको पनि युट्युब च्यानल छ।
होइन, म लाउँदिनँ, तर ऊ भयो कि मेरो सबै मेकअप केही छैन।
अरू केही भन्नु दिदी, कस्तो भइरह धेरै वर्ष धेरै टाइम पछि अब हामीलाई त
अरू एकदमै रमाइलो लागिरहेको छ, एकदमै जे होस् यति शीतल ठाउँ, यति चिसो ठाउँ, त्यस्तो गर्मीमा बसेको
अनि बुटवलको गर्मीमा पसिना पुस्दै बस्ने बानी लागेको हामीलाई एसी, फ्री एसी अहिले त बाई इन आउट जताततै।
अनि बसेको धेरै फ्री एसी। ए पानीले भिजायो
ल साथी एकछिनपछि भेटौँला फेरि।
तिम्रो न।
साथीहरू अब रात पनि पर्न लाग्यो, 6:30 हुन लागिसक्यो। हामी आन्टीको घरमा बस्यौँ, गफसफ गऱ्यौँ, एकछिन रमाइलो भयो। पानी परेको थियो, अहिले त हल्का बिदो भयो पानी पनि। अब म पनि घर जानुपर्छ, घरमा मम्मीले कुरेर बसिरहनु भएको छ। आजलाई यति नै, भिडियो त सानो भयो होला, छोटो भयो होला, हेरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। बाई बाई आन्टीको घर। माथितिर त एकदमै अँधेरो रहेछ, पानी आउला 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 गरिरह, यस्तो डेन्जर देखिरहेछ। अघि अघि दिदी जानुभयो बाबु लिएर। दिदी खोला धमिलो छ र? छ धमिलोमा त मलाई डराउँछु।
म जाने बाटोको खोला त धमिलो आए जस्तो छ। अब हेर्छु कतिको ठुलो छ। ठुलो आएको भए यताबाट जाँदिनँ, म अर्को बाटो जान्छु। आएछ, म त जान्न। म यतैबाट घर जानलाई निस्केको थिएँ, तर खोला धमिलो पनि आयो र अलि ठुलो पनि आयो। अनि बर्खा मासको खोलाको भर पनि हुँदैन अरे। अनि मम्मीले पनि फोन गरेर खोलाको बाटो नआऊ भन्नुभयो। अनि दिजूले पनि जानु हुँदैन खोला खोल भन्नुभयो। त्यही भएर म माथिल्लो बाटो जान्छु एकछिनपछि। हजुर। खोला के को गुटमुट्टे खाए दिदी? घाँसै घाँस, चौरभरि घाँसै घाँस। दाइको घर। खोला त झन् पछि झन् ठुलो आहा दिदी। ल साथीहरू, आजको लागि भिडियो यति नै। मैले अघि नैदेखि त भनिसकेको थिएँ। म यतिबाट जान्छु खोलाइ खोल। अब खोलामा भिडियोहरू पनि गर्न मिल्दैन भनेर एकछिन यहीँ बसियो। यस्तो राम्रो ग्राउन्ड छ यहाँ हाम्रो खेल मैदान स्कुलको। म भोलि भोलिको दिनमा फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। आजको लागि, अहिलेको लागि भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। नहेर्नु भएको साथीहरूले भिडियोलाई हेरिदिनु होला, अघिल्लो अघिल्लो भिडियोहरूलाई हेरिदिनु होला। म मेरो जन्म घरतिर गएको भिडियोहरू सबैजनाले हेरेर माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। सबैजनालाई यही भिडियो मार्फत thank you so much भन्न चाहन्छु। आगामी दिनहरूमा अरू अरू भिडियोहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला। अनि नयाँ नयाँ भिडियोहरू बनाउने कोसिस गर्नेछु मैले। हजुरहरूको साथ सपोर्टको अपेक्षासहित भिडियोहरू बनाइरहेकी छु। अझै धेरै हौसला दिनुहोला अरू भिडियो बनाउनको लागि पनि। एकदमै धेरै खुसी छु, माया गरिदिनु भएको छ, धेरै माया गरिदिनु होला भन्दै आजको लागि यति नै। बाई बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा।